Guys, welcome back to my YouTube channel. म चाहिँ यति बेला गुल्मी जिल्लाको प्रसिद्ध स्थल रेसुङ्गामा आइसकेको छु। यो चाहिँ भनौँ न ऐतिहासिक एवं रमणीय एवं धार्मिक दृष्टिकोणको पनि एउटा निकै नै आहुति रहेको पाउन सकिन्छ। गाइज, यहाँनिर देख्न सक्छौँ रेसुङ्गा यज्ञशाला प्रवेशद्वार। अब यहाँबाट हामी अब केही क्षणमा चाहिँ नि यहाँबाट हामी प्रवेश गर्नेछौँ। तत्पश्चात तपाईँलाई यहाँका विभिन्न रोमाञ्चक एवं ऐतिहासिक क्षेत्रहरूको चाहिँ नि अवश्य पनि अवलोकन गराउनेछु। यहाँ निकै नै राम्रो छ एवं पर्यावरणीय दृष्टिकोणले पनि यो पछिल्लो समय एउटा पर्यटकीय आन्तरिक तथा बाह्य पर्यटकको लागि पनि यो गुल्मी जिल्ला आफैमा पनि स्वर्गभन्दा प्यारो मानिन्छ। तैपनि आज यो एउटा साउन महिनाको चाहिँ नि अन्तिम सोमबार पनि हो। यहाँ विभिन्न धर्मावलम्बीहरूको धेरै नै भिडभाड देख्न सक्छौँ। यहाँ गाडीहरूबाटै हामीले चाहिँ आकलन गर्न सक्छौँ यहाँको परिवेशन के छ भनेर। म चाहिँ यति बेला राजन भाइसँग छु। ठिक छ। अनि अब चाहिँ विभिन्न यहाँका के हो त वास्तविक के छ त यहाँनिरको वास्तविक रहस्य के हो त रेसुङ्गाको, तपाईँ सम्पूर्णलाई चाहिँ नि म यसको बारेमा अवश्य पनि जानकारी गराउनेछु। म चाहिँ यति बेला महापोखरी पशुपति मन्दिर भोलेनाथ मन्दिर धर्मशाला रेसुङ्गा संरक्षित समितिद्वारा यो चाहिँ आयोजित गरिएको रहेछ। महापोखरी अब चाहिँ नि यहाँबाट चाहिँ नि हामी यो क्षेत्रतर्फ अगाडि प्रवेश गर्न गइरहेको छौँ। पक्कै पनि यो क्षेत्र निकै नै धार्मिक दृष्टिकोणले निकै नै पवित्र, त्यसैले चाहिँ नि धर्मावलम्बीहरूको निकै नै भिडभाड हामी देख्न सक्छौँ यहाँ। गाइज, निकै नै राम्रो छ यो। पक्कै पनि यो क्षेत्र सम्पूर्णको लागि निकै नै बवाल देख्न सक्छौँ यहाँको भ्युजहरू।
हामी घुम्न हुन्छ कि नै दाइ यहाँ?
होइन, मिल्छ, आउनु।
यहाँ चाहिँ विभिन्न होइन
आज चाहिँ हाम्रो रेसुङ्गामा हामी छौँ यति बेला र यो धार्मिक हिसाबले चाहिँ
निकै नै राम्रो रेसुङ्गा। यहाँ चाहिँ पहिला राजाहरूले चाहिँ नि आफ्नो राज्य रोहण गर्नको निमित्त चाहिँ नि यो दरबारमा चाहिँ नि बसेको हामी चाहिँ पाउन सक्छौँ। यो दरबार हो। अनि त्यसै गरी यो चाहिँ मन्दिर, राजाहरूले चाहिँ नि आफ्नो दैनिकी चाहिँ नि पूजा गर्ने ठाउँ यो। त्यसै गरी चौपारी त्यति बेलाको निकै नै यो पर्यटकीय दृष्टिकोणले निकै नै चर्चित रहेको पाउन सक्छौँ गाइज है। यहाँ चाहिँ दर्शालु एवं भक्तजनहरूको निकै नै रहेको पाउन सक्छौँ गाइज। गाइज, अब हामी चाहिँ यहाँ एउटा छुट्टै किसिमको एउटा रोनकताको गेम पनि यहाँ देख्न सक्छौँ। यो चाहिँ युवावर्गको एकदम रोजाइको गेम हो। पछिल्लो समय यी र यस्ता गेमहरू चाहिँ एकदम भित्रिरहेको हामी पाउन सक्छौँ। आज एउटा विशेष दिनको अवसरमा चाहिँ एउटा गेम पनि आयोजना गरिएको रहेछ। युवावर्गहरू एकदम रोमाञ्चकको साथ यो गेम पनि खेल्नुभएको छ। हामीले यो भिडियो बनाउनको लागि निकै नै साथ पुगेको छ भन्नुपर्छ गाइज।
गाइस, अब म चाहिँ एक
तपाईँलाई चाहिँ महापोखरीको चाहिँ अवलोकन पश्चात तपाईँलाई चाहिँ यहाँको मन्दिर जुन चाहिँ पर्यटकीय एवं धार्मिक दृष्टिकोण निकै नै प्रसिद्ध एवं ऐतिहासिक क्षेत्र पनि हो यो। गुल्मी जिल्लाको धरोहर प्रसिद्ध क्षेत्र रेसुङ्गा तपाईँ हाम्रो मन मस्तिष्कमा अवश्य नै छ। सायद अलिकति भौगोलिक हिसाबले पनि यो निकै नै राम्रो रहेको पाउन सक्छौँ। हावापानी यहाँको यो यहाँका मन्दिरहरू यहाँको यो परम्परागतदेखि नै यहाँ चाहिँ नि राजाहरूले चाहिँ नि आफ्नो चाहिँ नि यहाँ पूजा गरे पश्चात चाहिँ नि राज्यारोहण गर्नको लागि निकै नै विजयको चाहिँ नि उच्च स्थानको रूपमा पनि हामी लिन सक्छौँ। निकै नै राम्रो छ यो क्षेत्र गाइस।